प्रिय दर्शकवृन्दहरू, राधे राधे। भगवान शिवजीलाई प्रसन्न बनाउने पर्व महाशिवरात्रि। यस दिनमा भगवान शिवजीलाई कसरी प्रसन्न बनाउन सकिन्छ र भगवान शिवजीलाई कुन कुन वस्तु अर्पण गर्ने, कुन कुन वस्तु अर्पण गर्न हुँदैन तथा यस दिनमा भगवान शिवजीको पूजा कसरी गर्ने, यहाँहरूले गर्न हुने गर्न नहुने कुन कुन कर्म हुन्, यसको बारेमा हामीले यस भिडियोमा लिएर उपस्थित भएका छौँ। यहाँहरूले अन्तिम समय यस भिडियोलाई हेर्नुहोला। यही मिति 2082 साल फागुन 3 गते आइतबारका दिनमा महान शिवरात्रि पर्व परेको छ। इस्वी सन् 2026 फेब्रुअरी 15 तारिक। यस दिनमा भगवान शिवजीलाई श्रद्धापूर्वक यदि भगवान शिवजीको आराधना गरियो भने भगवान शिवजीले हाम्रा सम्पूर्ण मनोकामनाहरू परिपूर्ण गर्नुहुन्छ। त्यसैले भगवान शिवजीको यो अत्यन्त प्रिय महिना हो। यस दिनमा अरू दिनमा गरेका भन्दा यस दिनमा गरेका जपहरू, तपहरू, पूजाहरू, भजन कीर्तनहरू हजारौं गुणा बढी फलदायक हुन्छन्। त्यसैले यहाँहरूले पनि बडो श्रद्धापूर्वक भगवान शिवजीको व्रत र सेवा गर्न सक्नुहुनेछ। र भगवान शिवजीलाई प्रसन्न बनाउनको लागि शिवरात्रि पर्वको दिनमा कुन वस्तुहरू अर्पण गर्ने र के विधि छ? सर्वप्रथम सकिन्छ भने व्रत बस्ने। व्रत बस्न सकिँदैन भने पनि त्यस दिनमा अशुद्ध भोजन गर्न हुँदैन। अशुद्ध भोजन नगरिकन भगवान शिवजीको सेवा गर्न सकिन्छ। बिहान सबैरै उठेर स्नानादि कर्म गरिसकेपछि भगवानको मन्दिरमा अथवा आफैले पूजा गर्ने स्थान छ भने पनि त्यस पूजा गर्ने स्थानमा भगवान शिवजीको आराधना गर्न सक्नुहुनेछ। शिवजीको पूजा गर्नका लागि कुन कुन सामग्री चाहिन्छन् भन्दा यदि यहाँहरू घरमा पूजा गर्दै हुनुहुन्छ भने आफ्नो नित्य पूजा गर्ने सामग्रीमा त्यसमा यहाँहरूले थप्नुपर्ने विषय भनेको बेलपत्र, गाईको दुध, पञ्चामृत, सक्नुहुन्छ भने पञ्चामृत, पञ्चामृत पनि सकिँदैन भने शुद्ध जल र दुध मात्र भए पनि हुन्छ र भगवानलाई बेलपत्र अनिवार्य चाहिन्छ र पुरानो पूजा गरी जस्तै धूप बत्ती आदि इत्यादि सम्पूर्ण तयार गरेर आरतीका साथमा भगवान शिवजीको सेवा गर्न सक्नुहुनेछ। यदि यहाँहरू मन्दिर जाँदै हुनुहुन्छ भने भगवान शिवजीलाई अर्पण गर्नको लागि यहाँहरूले दुध, बेलपत्र, चन्दन, भस्म, रुद्राक्षमाला, फुलपत्र, चन्दन, अक्षता। अक्षता भन्नाले रातो मोलेको अक्षता होइन है, फेरि रातो अक्षता चढाउन हुँदैन भगवान शिवजीलाई। सेतो चामललाई पखालेर दहीको अक्षता बनाएर दध्याक्षता भन्छ। दहीको अक्षता अर्पण गर्नाले भगवान शिवजी प्रसन्न हुनुहुन्छ। र साथमा यदि पाउनुभयो भने भाङ अथवा धतुरो जे छ उपलब्ध त्यही लिएर फलफुलको साथमा कपुरको बत्ती र गाईको घिउमा भिजाएको बत्ती र बाटेको धूप, यी कुराहरू लिएर यहाँहरूले भगवान शिवजीको मन्दिरमा गएर भगवान शिवजीलाई आराधना गर्न सक्नुहुन्छ। सर्वप्रथम भगवान शिवजीलाई, हे प्रभु, म हजुरको मन्दिरमा आएको छु, मेरा मनोरथ कामनाहरूलाई परिपूर्ण गराउनुहोला, म हजुरको सेवा गर्न आएको छु भनेर भगवान शिवजीको मन्दिरमा प्रवेश गर्नुहोला। सकिन्छ भने कुनै पनि कामना नराख्ने भन्छ शास्त्रले। सक्नुहुन्छ भने कामना रहित कर्म गर्ने, सक्नु हुँदैन भने आफ्ना कामनाको स्मरण गर्नुहोला। भगवान, म हजुरको शरणागत भएर आएको छु, मेरो श्रद्धा र भक्तिलाई स्वीकार गरिदिनुहोस् भनेर प्रवेश गरेर भगवान शिवजीको आदि प्रदक्षिणा गरेर शिवजीलाई जल चढाउने, बेलपत्र चढाउने, दुध चढाउने, फेरि शुद्ध जलले स्नान गराउने र चन्दन, भस्म, अक्षता अर्पण गरेर भगवान शिवजीलाई विभिन्न प्रकारका फलहरू, फुलहरू अर्पण गरिसकेपछि भाङ धतुरो अर्पण गरेर धूप दीप नैवेद्य गरेर यहाँहरूले भगवान शिवजीलाई थोरै दक्षिणा अर्पण गरेर भगवान शिवजीको सेवा गर्न सक्नुहुन्छ। र सम्पूर्ण पूजा सकिसक्नुभयो भने पूजा सकिसकेपछि ओम नमः शिवाय, सबैभन्दा भगवान शिवजीको प्रिय मन्त्र, यसलाई पञ्चाक्षरी मन्त्र पनि भनिन्छ। यो मन्त्रको उच्चारण गरेर 108 सकेसम्म, सक्नु हुँदैन भने 11 पटक एकादश रुद्रको स्मरण गर्दै 11 पटक भगवान शिवजीको यस मन्त्रको उच्चारण गर्नुहोला र यस मन्त्रको जप गर्नुहोला। यी सम्पूर्ण कर्म सकिसकेपछि हे भगवान, तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। हे प्रभु, तपाईको स्वरूप कस्तो छ मलाई थाहा छैन, जुन अवस्थामा हुनुहुन्छ, जस्तो स्वरूपमा हुनुहुन्छ त्यस्तै स्वरूपमा म हजुरलाई नमन गर्छु, हजुरको शरणागत हुन्छु भनेर भगवान शिवजीलाई आफ्नो सम्पूर्ण मनको भाव अर्पण गर्नुहोला। यस्ता प्रकारले अर्पण गरिसकेपछि भगवान शिवजी प्रसन्न भएर यहाँका मनोरथ कामनाहरू परिपूर्ण गर्नुहुन्छ। अब भगवान शिवजीलाई चढाउन नहुने वस्तुहरू के हुन् त? भगवान शिवजीले श्राप दिएका कारणले गर्दाखेरि केतकी फुल वर्जित छ। केतकी फुल भुलेर पनि भगवान शिवजीलाई अर्पण गर्न हुँदैन र भगवान शिवजीलाई तुलसी पत्र पनि चढाउनु हुँदैन। तुलसी पत्र पनि भगवान शिवजीलाई चढाउन वर्जित गरिएको छ र अशुद्ध भावले, मनलाई शुद्ध गरेर मात्र पूजा गर्नुहोला। अशुद्ध भावले पनि पूजा गरियो भने भगवान रुष्ट हुनुहुनेछ। त्यसैले भुलेर पनि केतकीको फुल, तुलसी पत्र अर्पण नगर्नुहोला। यति गर्नुभयो भने व्रत बस्न सके पनि नसके पनि भगवान शिवजीलाई श्रद्धापूर्वक आफ्नो मनोभाव अर्पण गर्नुभयो भने भगवान शिवजीले अवश्यमेव यहाँका मनोरथ कामनाहरू परिपूर्ण गर्नुहुन्छ। र सायंकालको समयमा भगवान शिवजीका भजनहरू गाउने, भगवान शिवजीका कीर्तनहरू गर्ने, शिवधुनीमा जाने, भगवानको शिवधुनीको त्यो खरानी भस्मलाई लगाएर ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुक मिव वन्दनान मृतो मुक्षीय मामुतः, यस मन्त्रको उच्चारण गर्दै यहाँहरूले भस्म लगाउनु भयो अथवा यो मन्त्र आउँदैन भने पनि ओम नमः शिवाय भनेर त्यो विभूतिलाई यहाँहरूले धारण गर्न सक्नुहुनेछ। त्यो शिवधुनीको विभूति धारण गर्नाले हाम्रा शरीरमा, हाम्रो घरमा रहेका भूत, प्रेत, पिशाच आदिका जति पनि नराम्रा प्रकारका शक्तिका प्रभावहरू छन् ती सम्पूर्ण प्रभावहरू हाम्रो शरीरबाट र हाम्रो घरबाट नष्ट भएर जान्छन्। त्यसैले भगवान शिवजीको आराधना गर्नको लागि अत्यन्त शुभ दिन भनेर महाशिवरात्रिलाई लिएको छ। यस दिनमा भगवान शिव र शक्तिको मिलन हुने भएको कारणले गर्दाखेरि हाम्रो शरीरमा पनि त्यो अत्यन्त शक्तियुक्त ऊर्जा भगवान शिवजीका र पार्वतीका कृपाले प्राप्ति हुन्छ। जहिले पनि भगवान शिवजीको मन्दिरमा शिवरात्रिमा जाँदाखेरि पार्वती मातालाई कहिले पनि छुटाउनु हुँदैन। त्यसैले जय शम्भु मात्र यहाँहरूले नभन्नुहोला। ओम शाम्ब सदा शिवाय नमः। अम्बिका भनेकी भगवती माता पार्वती, पार्वतीलाई जोडेर उच्चारण गरिएको मन्त्र यो हो, ओम शाम्ब सदा शिवाय नमः। यस मन्त्रको उच्चारण गर्दै भगवान शिवजीको पूजा सम्पन्न गरेर आफ्ना मनोरथ कामनाहरूलाई परिपूर्ण गर्न सक्नुहुनेछ। यस दिनमा सम्पूर्ण श्रद्धालु भक्तजनहरूले शिवधुनी लगाउने, भगवान शिवजीका कीर्तनहरू गाउने, रात्रिमा जागरण बस्ने गर्ने हाम्रो परम्परा छ। यो हाम्रो संस्कृति जुन धर्म छ, संस्कृति छ, यस संस्कृतिको जगेर्ना गर्दै सम्पूर्ण श्रद्धालु भक्तजनहरूले जुन आफ्नो मनोभाव भगवानप्रति प्रकट गर्नुहुन्छ, अवश्यमेव यहाँका मनोरथ कामनाहरू यस महान शिवरात्रि पर्वमा भगवान शिवजीले खाली हात पठाउनु हुने छैन, यहाँका मनोरथ कामनाहरूलाई परिपूर्ण गराउनुहुनेछ। जय शम्भु, राधे राधे।